नमस्कार सम्पूर्ण महानुभावहरू, आज हामी यो भिडियोमा हामीले अरू कुरा गर्ने छैनौँ। आज यो ढिला नगरिकन पहिला तपाईँले चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला, लाइक गरिदिनु होला, यसो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई प्रयोग हुने, तपाईँको जीवनमा उपयोग हुने खालको भिडियो बनाइरहेको छु मैले आज फेरि। र यो भिडियोमा चाहिँ मैले अस्ति दिनचर्याको कुरा गरिरहेको थिएँ, आज पनि म त्यही दिनचर्याको कुरा गरिरहेको छु। तपाईँको जीवन व्यवहारलाई बदल्ने मेरो विचार हो। तपाईँको व्यवहार यदि बदलियो भने भोलि तपाईँ बदलिन्छ, यो पक्कै छ, यसमा कुनै कुनै दुविधा छैन। आज म के गर्छु त भन्दाखेरि मैले अस्ति भनेको थिएँ, तपाईँले बिहान उठ्दाखेरि चाहिँ के गर्नु त, सलाम के अरे ओछ्यानलाई सलाम गर्नु, आफ्नो ओछ्यान मिलाउनु, त्यसपछि चाहिँ हात हेर्नु, हातको वन्दना गर्नु, धरती मातालाई ढोग्नु, धरती माताको ढोगिसकेपछि पदार्पण गरिसके पाञ्चान देवतालाई सम्झिनु, पाञ्चान देवताको तुति गरिसकेपछि अब बल्ल चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँको भोजन आउने समय हुन्छ। खाना भन्ने कुरा सबभन्दा ठुलो कुरा के छ त भन्दाखेरि खाना हो। यो शरीरमा कलौ अन्नगत प्राण, यो कलियुग हो। यो कलियुगमा हामी नखाएर कोही बाँच्न सक्दैन, हामीले खाएर हो बाँच्ने, अन्न नखाएर बाँच्न सकिन्न। तपाईँ जे जे खानुहुन्छ, मिठाई खानुहोस्, दुनियाँदारी फल खानुहोस्, फुल खानुहोस्, दुध खानुहोस्, दही खानुहोस्, जे खाएर तपाईँको पेट भरियो भने अन्त्यमा तपाईँलाई चाहिने भने अन्न हो। अन्नमा चाहिँ प्राण हुन्छ। त्यो प्राणदाता चाहिँ प्राणेश्वरी भने चाहिँ त्यो अन्नलाई प्राणेश्वरी, प्राणकी ईश्वरी प्राणेश्वरी हुन्। त्यो प्राणेश्वरीले चाहिँ के गर्छन् त हामीलाई प्राण दिन्छन्। त त्यो खाना के हुनुपर्छ? तपाईँको खाना शुद्ध भयो, सात्विक भयो भने तपाईँको विचार शुद्ध र सात्विक हुन्छ। तपाईँको तामसी खानुभयो भने तपाईँको विचार तामसी हुन्छ। जाँड खाएर दुधको नसा आउँदैन, दुध खाएर जाँडको नसा कहिले आउँदैन मित्रहरू, यो कुरा बुझिराख्नुहोस् नि। अमृत खाएर अमृतले अमृतकै गुण, अमृतको गुण दिन्छ। यदि त्यसमा हामीले विष खायौँ भने विषले विषाक्तकै गुण, त्यो विषाक्तको गुणबाट मुक्त हुनका लागि हाम्रो खाना पाक्छ। किनकि त्यो खानामा तमाम वस्तुहरू, तमाम जीवहरू पनि होला, हाम्रो आँखाले नदेखिने परजीवी पनि छन्, त्यसलाई पकाउनुपर्छ। त्यो पकाएको पाप लाग्छ। नपकाएको काँचा खाना खाना भन्दा पनि पकाएको खाना खानुपर्छ। त्यो खाना खाँदाखेरि हामीलाई के हुन्छ त, पाप लाग्छ। त्यसै खानुहुन्न, त्यसलाई खाएर पनि त्यो फेरि दिनभरि पच्दैन। त्यो पचाउनका लागि हामीले के गर्नुपर्छ त, त्यो खाना खाँदाखेरि एउटा चाहिँ भूतल भन्ने छ, हेर्नुहोस्। भूतल भनेको चाहिँ भू भनेको पृथ्वी तल, त्यो पृथ्वी तलमा रहेका केही जीवहरूलाई पनि हामीले त्यो खानाको अंश छुट्याउनुपर्छ। त्यो अंश उनीहरूलाई दियो भने उनीहरू पनि खुसी हुन्छन्, हाम्रो पनि के हुन्छ, हाम्रो गृहस्थाश्रम धर्म, हामी त गृहस्थाश्रमी हो नि। त्यो गृहस्थाश्रम धर्ममा चाहिँ सबभन्दा प्राणीको उपकार हुन्छ। तपाईँले कुनै 1001 अश्वमेध यज्ञ बराबरको चाहिँ फल चाहिँ त्यहाँनिर त्यो भूतलमा छ। त्यो भूतल मात्र अलि छुट्याइदिनुहोस् त, यसो सानो भात राखिदिनुहोस्, हातमा पानी हाल्नुहोस्, पानी हालेर चाहिँ यसो घुमाउनुहोस् हातलाई, हातलाई घुमाएर त्यो थालीको एक साइडमा चाहिँ दायाँ हातमा चाहिँ त्यही दायाँ हातको एक ठाउँमा चाहिँ त्यो भात राखिदिनुहोस्। त्यही भात र त्यसैमा रहेका चाहिँ केही त्यसमा पानी राखिदिनुहोस् र अलि हातमा पानी हालेर हरिस्मरण गर्नुहोस्, नारायण नारायण है हरिहर, खाएँ आजको खाना परमात्मा यति राम्रोसँग पचोस्, यति सम्झिनुहोस्। र एउटा मन्त्र छ त्यहाँ, म तपाईँले यो मन्त्र भन्छु, खाना खाइसकेपछि खाना खाँदाखेरि यो भूतल हाल्ने एउटा मन्त्र छ, म त्यो मन्त्रको बारेमा भन्छु। अहं ब्रह्मा रसो विष्णु भोक्ता देवो जनार्दनम अन्नदाता स्वय भोक्ति अन्नदोषो न लिप्यते। अहं ब्रह्मा रसो विष्णु, म ब्रह्म रस खान्छु है भगवान् ब्रह्मा विष्णु महेश्वरले खाएको एउटा चिज जो अन्न तिम्रो आदिम कालबाट उत्पत्ति भएको, त्यही खाएर तिम्रो पनि जीविका चलेको परमात्मा, म त्यही परमात्माले खाने ब्रह्म रस खाइरहेको छु। अहं ब्रह्मा रसो विष्णु भोक्ता देवो महेश्वर, महेश्वरले पनि भुक्तमान गरेका हुन् त्यस्ता भगवान् ब्रह्मा विष्णु महेश्वरले खाए। अन्नदाता स्वय भोक्ति अन्न दोष, अन्न खाँदाखेरि कसैलाई पनि दोष लाग्दैन, त्यो दोष मलाई पनि नलागोस्। आज मैले यो अन्न खाएँ, मेरो राम्रोसँग पाचन होस्, यति भनिदिनुहोस्, सिद्धियो है। खानुहोस् मजाले, चपाई चपाई खानु, नमिठो भए पनि आज मिठो भएन, नुन भएन, तेल भएन, सुक भएन, यो भन्नुहुन्न, केही नभन्नुहोस्, मजाले मिठो बानी खानुहोस्, जे छ मजाले चपाई चपाई खानुहोस् आनन्दसँग। त्यो शरीरले तपाईँले त्यो बानी हुन्छ, पछि गएर तपाईँलाई त्यो रिसै नउठ्ने बानी हुन्छ क्या। यदि त्यो खाँदाखेरि तपाईँलाई रिस उठ्यो भने, अन्न खाने बेला चाहिँ यदि बढी रिस उठाल्छ, खाना खाने बेला मान्छे रिस उठाल्छ भने त्यो मान्छे क्रोधी नै हो। त्यो अन्नले पनि त्यसलाई क्रोध उत्पन्न गर्छ। त्यसको पेटमा गएर जठराग्नि, त्यो जठराग्नि कस्तो जठराग्नि उत्पन्न हुन्छ त भन्दाखेरि पेटमा गएर तपाईँको आक्रामक र रिसालु जठराग्निले चाहिँ त्यसलाई पेल्छ, त्यही रस चाहिँ तपाईँको शरीरभरि जान्छ, मस्तिष्कमा पुग्छ, अन्त्यमा गएर चाहिँ झम्म तपाईँ बिरामी, तपाईँ रोगी हो। रिसाउने मान्छे बढी रोगी हुन्छ। त्यसैले रिस कति ननिकाल्नुहोस्, आनन्दसँग खानुहोस्। खाइसकेपछि अनि चपाई चपाई मिठो भयो आहा भन्नुहोस्, गएर चुट्नुहोस्। चुट्दाखेरि चुठेर आइसकेपछि थाली राख्नुहोस्। थाली राखिसकेपछि पनि एउटा मन्त्र छ, किनभने जसले अन्न दिएछ नि त्यो अन्न पकाएर दिने मान्छेलाई आशीर्वाद दिनुहोस्, धन्यवाद छ तपाईँलाई भन्नुपर्छ, उसलाई पनि welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ, धन्यवाद है तपाईँ धन्यवादको पात्र, किनभने आज मलाई हिँड्ने बनाए नि त तपाईँले, त्यो नखाइदियो भने म हिँड्दैन थिएँ, म उठ्न सक्दैन थिएँ, आज त्यो खाएपछि म उठ्न सक्ने भएको छु, ल धन्यवाद। उहाँलाई पनि धन्यवाद दिनुहोस्। त्यो धन्यवाद दिने मन्त्र छ। कन्याकोटि सहस्राणाम गवङ्कोटि प्रणस्य च कोटिकन्या महादानम अन्नदानम विशेषत। के छ त भन्दाखेरि कोटिकन्या महादानम 1 करोड कन्या दान गरे बराबरको फल हो त्यो भने। 1 करोड कन्या फल दान गर्दाखेरि कतिको फल आउँछ, त्यो फल दिन्छ त्यो अन्नले, अन्न दिने मान्छेले त्यति फल पाउँछ। कोटिकन्या महादानम अन्नदानम विशेषत, 1 करोड कन्या दान गरे बराबरको फल चाहिँ अन्नदान दिने मान्छेलाई हुन्छ। कोटिकन्या महादानम अन्नदानम विशेषत अन्नपूर्णे सदापूर्णे शङ्करम प्राणवल्लभै ज्ञान वैराग्य सिद्धार्थम भिक्षान्देही च पार्वती। ज्ञान वैराग्य र रागको लागि सिद्धि गर्नका लागि पनि पार्वतीले भगवान शङ्करलाई भिक्षा दिएकी हुन्। त्यसैले चाहिँ त्यो अन्न भने त्यस्तो कुरा हो। त्यसैले तिमी दिने दातालाई धन्यवाद छ है। खाने दाता कि पनि दिने दातालाई जय होस्, खाने भोक्तालाई जय होस् भन्नु यति सम्झेपछि हुन्छ। यति कुरा मैले अर्को भिडियोमा चाहिँ भोलि दिनचर्याको बारेमा अर्को ल्याउँछु। ल हस्, धन्यवाद।